सबैलाई नमस्कार, म प्रकाश पोखरेल। आज हाम्रो गाउँ तानसिङ्गलमा व्यावसायिक खेती गरेर बस्नुभएका हरिलाल पोखरेल हाम्रो आदरणीय दाईको बारीमा आइपुगेको छु। निकै राम्रो तरकारी खेती छ। तरकारी खेती मात्र नभएर मकै पनि निकै राम्रो छ। भैँसी पालन लगायतका धेरै पेसाहरू सँगसँगै गर्नुभएको छ। म यहाँ हजुरलाई देखाउँदैछु हजुरहरूलाई यो टनेल हाउस। यसरी बाँसको टनेल हाउस निर्माण गरेर यहाँ टमाटर खेती गरिएको छ। टमाटर पनि निकै राम्रो छ, असाध्यै राम्रो छ। यो भयो टनेल हाउसभित्रको टमाटर भने यतातिर बाहिर पनि टमाटर छ, तर भित्र जतिको यो बर्खाको सिजनमा चाहिँ बाहिर त्यति राम्रो हुँदैन भने यहाँ फेरि काउली, ल हेर्नुहोस् त, यो सिजनमा पनि यसरी काउली उत्पादन गरेर आहा धेरै बिक्री वितरण भइसकेको छ। यो टमाटर चाहिँ निख्रेर फलेको छ। ल हेर्नुहोस्, एउटा बोटमा लगभग 2 किलोको हाराहारीमा टमाटर छ। अहिले यो पात हाँगाहरू टमाटरको काटीवरी निकै सफा पारिएको छ यो। आहा, यो टमाटरलाई हेर्नुहोस्, देख्दै रहर लाग्दो। यतातिर काउलीहरू फुलेर सेतै देख्न सक्नुहुन्छ तपाईँ। लगभग 1.5-2 किलोसम्मका काउलीहरू छन्। यो भयो टमाटर खेतीको टनेल हाउस, यो काउली खेती। फेरि यो टनेलमा चाहिँ यो दुईटा टनेलमा काउली खेती गरिएको छ। लगभग लगभग बिक्री वितरण भइसक्यो भने काउली खेती गरिएको छ। माथितिर टनेल हाउसहरू छन् भने तलपट्टि फेरि यो बोडी खेती असाध्यै राम्रो छ। यो बोडी हिजो मात्रै 112 किलो यतिमा थोरै एरियामा चाहिँ 112 किलो बिक्री वितरण भयो भन्ने कुरा सुन्नमा आयो। निकै तलसम्म बोडी खेती छ। बोडी पनि असाध्यै राम्रो छ। भर्खर टिपिसकेको भएको कारणले गर्दाखेरि त्यति कोसा चाहिँ यतातिर चाहिँ अलिअलि छ। यतातिर फेरि यो मकै, ल हेर्नुहोस्, मकै पनि मल्चिङ तलपट्टि प्लास्टिक बिछ्याएर दाना दाना रोपेर एक नासको दूरीमा चाहिँ मल्चिङ विधिद्वारा गरिएको छ। असाध्यै राम्रो छ। ल हेर्नुहोस् त, मकैको घोँगाहरू कति राम्रा छन्। तलबाट चाहिँ फेरि प्रत्येक मकैको बोटमा चाहिँ सिमी लगाइएको छ। अब मकैको बोटलाई चाहिँ फेरि यस्तै गरेर माथिपट्टिको यो भाग चाहिँ काटिदिने र घोँगालाई पनि बिस्तारै भाँचेर अब यो बोटले चाहिँ फेरि झेक्राको पनि काम गर्छ, खाँक्राको काम गर्छ। अब म अलिकति तलतिर आउँदैछु। मकै चाहिँ निकै राम्रो छ। ओहो, प्रत्येक बोटमा लगभग लगभग दुईटाको हिसाबले। आहा, तलपट्टि सर्लक्क फेरि सिमी खेती, सिमीका बोटहरू भर्खर हुर्किँदैछन्। अब यो मकै भाँच्ने बेलामा चाहिँ ठ्याक्क माथिबाट यो घोँगोदेखि माथिको भागलाई काटिदिने, अनि त्यसपछि यसले चाहिँ फेरि झेक्राको काम गर्छ। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ मकै यो सुन्दर दृश्य। यतातिर करेलाहरू अरू अरू तरकारी पनि छ। अब भने म बारीको तल्लो भागमा आइपुगेको छु। यहाँ फेरि अझै फरक प्रकृतिको यो माथिको मकैको बोटलाई जसरी मैले यहीँ हल्का वर्णन गरेँ, काटेर सर्लक्क घोँगादेखि माथिको भागलाई काटेर अब यसलाई चाहिँ खाँक्रा अथवा झेक्राको काम गरिन्छ भनेर भनेको थिएँ। त्यही अनुरूप यहाँ चाहिँ ल हेर्नुहोस्, अब माथिको भाग काटिएको छ, सर्लक्क यो मकैको घोँगाहरू मात्रै छन्। अब यसलाई पनि यो भाँचिसकेपछि सर्लक्क यसले चाहिँ के गर्छ, झेक्राको काम गर्छ। तलबाट बडीहरू फेरि आफै अटोमेटिकल्ली हुर्किने क्रममा छन्। ल हेर्नुहोस्, यो मकै देख्दाखेरि साह्रै रहर लाग्यो मलाई त। ओहो, एक हात हातका घोँगा छन्।
निकै निकै राम्रो, निकै राम्रो लाग्यो हेर्नुहोस्। मकैका घोगा मात्रै देखिन्छ होला हेर्नुहोस्। ओहो, यता माथिल्लो भागमा चाहिँ फेरि मकै नभाँचेको मकै छ भने तलतिर चाहिँ यो खुर्सानी रोपिएको छ। अलिकति त्यहाँ सेयर गर्न नभएर होला सायद, अलिकति झारले पुऱ्याएको जस्तो छ। काउलीहरू पनि निकै ठुल्ठुला छन्। यो भयो टमाटर। माथिपट्टिबाट म खिचेर फर्किँदैछु। भिडियो अलिकति लामो हुन सक्छ, अन्त्यसम्म हेरिदिनु होला। मकै चाहिँ यतातिर पनि असाध्यै राम्रो छ। गोठमा यस्ता राम्रा भैँसीहरू पनि छन्। आहा, भैँसी पालन पनि छ सँगसँगै। यति सानो रुद्राक्षको बोटमा यस्तो राम्रा फल लागेको छ, यस्तो राम्रो। र केराहरू। यत्तिकैमा हाम्रो आदरणीय दाजु हरिलाल पोखरेल पनि भेटाउनु भएको छ। यसको बारेमा, तरकारी खेतीको बारेमा चाहिँ हजुरले पहिला चाहिँ अमलाबास भन्ने ठाउँमा चाहिँ अत्यन्तै राम्रो तरिकाले किराना पसल पनि सञ्चालन गर्दै आउनुभएको छ। यो कृषि पेसामा लाग्ने जाँगर कसरी आयो हजुरलाई, अलिकति बताइदिनुहुन्थ्यो कि?
यो भाइलाई मैले आएर यो मेरो फोटो खिच्ने, मेरो बारीको भिडियो खिचिदिएकोमा हार्दिक कृतज्ञता ज्ञापन गर्दै मैले यो जवाबको उत्तर, प्रश्नको उत्तर दिन चाहेँ। मैले खासै गरेर 26 वर्षसम्म टिचिङ पेसा गरेँ। त्यतिखेर पनि मैले तरकारी बेचेरै छोराछोरीहरू पढाउने हुर्काउने गरेँ। त्यसपछि बिचमा म बिरामी भएँ। बिरामी भइसकेपछि औषधि गर्ने क्रममा काठमाडौँमा गएँ। काठमाडौँ गइसकेपछि त्यहाँबाट विद्यालय आउन सकिनँ। विद्यालयमा अर्को सट्टा भाडा राख्न पनि पाइएन अनि मैले पढाउन पनि सकिनँ।
हजुर
नसकेपछि एक महिना जति अफिसमा जाने बस्ने गरेँ। पढाउन नसके पनि गएँ, हाजिर भएँ। विद्यार्थीहरूलाई कुर्सीमा बसेर अध्यापन गराएँ। त्यसपछि सट्टा भर्ना राख्नुहोस् कि त म जागिर छोड्छु भने त्यही क्रममा फेरि गोल्डन चेक समाउने प्रक्रिया आयो। त्यसपछि गोल्डन चेकतिर लाएँ। अनि त्यसपछि म गोल्डन चेक समाइसकेपछि काठमाडौँमा एउटा होटल किनेँ। काठमाडौँमा 6 महिना जति बसेँ, म बस्न सकिनँ। बिहानदेखि साँझसम्म काउन्टर रुँगिरहँदा बोर लाग्यो। त्यसपछि आएर अमलाबासमा पसल खोलेँ। अमलाबासमा पसल सेट भयो। त्यहाँ छोरालाई जिम्मा दिइसकेपछि पोहोर सालदेखि म यहाँ बारीमा आएर अब बारीमा केही गर्नुपर्छ, गाउँमा केही छैन केही छैन भन्ने सबैले वन लिएर बाँदर लिएर बनलले गाउँ रित्यायो, अब यहाँ केही छैन भन्ने युवाहरूको लागि मैले ढिलै भए पनि यहाँ तरकारी खेती गरेर आम्दानी गर्न सुरु गरेको छु। पोहोर साल थोरैमा गरेको थिएँ, खर्च कटाएर पनि 2.5 लाख जति आम्दानी भएको थियो। अहिले अलिक धेरै भोल्युममा छ, भर्खर सुरुवात छ,
हजुर हजुर, पोहोर सालभन्दा अहिले निकै धेरै भोल्युममा छ।
अहिले भोल्युममा छ। अहिले कति हुन्छ खर्च हिसाब राखिराखेका छौँ, बेचेको पनि सबै हिसाब राखेका छौँ।
हजुर
गर्ने मान्छेलाई जे पनि छ, बारीमा सुन फल्छ, यहाँ गरे के हुन्न। मैले दालचिनी लगाएको छु, टिमुर लगाएको छु, अब अहिले टमाटर छ, सेमी छ, बोडी छ, अब बर्खे काउली
हजुर, मैले यत्तिकैमा रोकेँ हजुरलाई। अहिले नेपालमा केही छैन भनेर विदेशीँदै गरेका युवाहरूलाई चाहिँ तपाईँको सन्देश के छ, के भन्न चाहनुहुन्छ?
गरे यहीँ पनि हुन्छ। सबै मान्छेलाई रोजगार नपुगे पनि बिग्रेका बाँझा रहेका जग्गाहरू लिएर लिजमा गर्ने, गाउँपालिका प्रदेश सँगसँग कृषि सम्बन्धी एउटा प्रोग्राम बनाएर, योजना बनाएर हामी यो यो गर्दैछौँ, हामीलाई सहयोग गर्नुहोस् भन्ने जाने निकायहरू धेरै छन्, कृषिमा लगानी धेरै छ। त्यसै गर्दै जाने हो भने, आधुनिकरण गर्दै जाँदै हो भने यहीँ पनि पक्कै राम्रै हुन्छ। मैले त्यत्रो करोडौँको पसल छोडेर यहाँ आउन म रहरले होइन, युवाहरूलाई केही सन्देश जाओस् भनेर मात्रै यहाँ आएको हुँ।
हजुर, ओ अमलाबासको पसलको जिम्मा चाहिँ छोरालाई लगाएर आफू चाहिँ विशुद्ध रूपमा यो तरकारी खेतीमा लाग्नु भएको छ।
तरकारी खेती लगाएको छु। म किडनीको रोगी भएको हुनाले विषादी भर्सक छर्दिनँ भनेर अर्ग्यानिकतिर लागेको छु।
हजुर
कहिलेकाहीँ विष छर्नु पऱ्यो भने छोराले छर्छन्, अरू खेताराहरू लाएर छराउँछु।
हजुर
अरू व्यवस्थापन खेताला कजाउने काम मैले गरेको छु।
हजुर, फोन आयो, फोन उठाउन सक्नुहुन्छ हजुर। यत्तिकैमा म एउटा क्वेसन सोध्न चाहेँ। यहाँ वडाले अथवा पालिका अथवा प्रदेश सरकारले हजुरलाई केही आउने बिचबिचमा रेखदेख गर्ने, हेर्ने अनि त्यसपछि सुझाव सल्लाह केही लिने अथवा सहयोग गर्ने केही गरेको छ कि छैन? के अपेक्षा गर्नुहुन्छ?
कहिलेकाहीँ म आफै खोजेर बोलाएर प्राविधिकहरू बोलाउँछु, तर त्यस्तो दक्ष प्राविधिकहरू यहाँ आउनु भएन। काँक्रा मेरो 800 जति काँक्रा थियो, त्यो काँक्रा रोग लगाएर बोलाएँ।
हजुर।
बोलाइसकेपछि पानी कम भयो भन्नुभयो। यो बर्खामा पानी धेरै भएर त्यस्तो भएकोमा प्राविधिकको त पानी पो कम भयो भन्नुहुन्छ, युरिया बढी भयो पानी कम भयो भन्नुभयो। अनि युरिया मैले राखेकै छैन। कुनै पनि सङ्घ संस्था अथवा सहकारी कुनै ठाउँबाट मैले युरिया डिएपी किनेको रेकर्ड छ भने भन्नुहोस् भने। त्यसपछि मैले उहाँसँग कुनै पनि गर्न खोजिनँ। एकजना सिर्जना थापा हुनुहुन्छ, उहाँ आउनुभयो भने उहाँले दबाई लेख्ने ओर्ने गर्नुहुन्छ।
हजुर।
अब उहाँ आफू नआएर अरू अहिलेसम्म एक रुपियाँ पनि लिएको छैन। मलाई सहकारीले, महिला सहकारीले यो सुरुवात गर्ने क्रममा पनि हलो दिनभन्दा महिला सहकारीले त्यसले गर्दैन, बाँझोबारीमा हलो दिएर त्यसले बेच्न लाग्यो भने मल्चिङ पनि मैले 5 बन्डल मल्चिङ लेखाएको, त्यहाँ विरोध गरेँ।
हजुर।
त्यसले पसलमा लिएर गएर बेच्न लाग्यो, त्यसले कहाँ गर्छ र भने। त्यही हुँदाहुँदै पनि सहकारीले पत्यायो, दियो। त्यो सहकारीलाई धन्यवाद दिन चाहन्छु।
हजुर। हजुरले यहाँ धेरै ठुलो मात्रामा तरकारीहरू उत्पादन गर्नुभएको छ। टमाटर नै धेरै ठुलो मात्रामा छ भने काउलीहरू त्यस्तै छ, बोडीहरू। यी तरकारीजन्य पदार्थहरू चाहिँ कसैले किन्न चाहेमा अथवा खरिद गर्न चाहेमा चाहिँ हजुरको डेलिभरीको व्यवस्था के छ? बुटोलसम्म पनि डेलिभरीको व्यवस्था हुन्छ कि अथवा कति किलोसम्म डेलिभरी गर्न सक्नुहुन्छ? फोन नम्बरसहित बताइदिनु भए राम्रो हुने थियो।
हाम्रो यहाँको उत्पादन अहिले धेरै उत्पादन त सिजीमै गइराखेको छ। हाम्रो दिनको 50-60 किलो तरकारी सिजीमै जान्छ। हिजो पनि हामी सिजीमा लगभग 1 क्विन्टल जति तरकारी पठाएका थियौँ।
हजुर।
अनि लोकल छहरा अम्लाबासमा केही जान्छ भने हामी बुटोल सधैँ हाम्रो दैनिक सामान लिन जाने गाडी जान्छ, त्यो गाडी दैनिकी जान्छ, त्यही गाडीमा बढी भएको बुटोल पठाउँछौँ।
हजुर।
बुटोलबाट कहिले कति पर्छ कहिले के हुन्छ निदो हुन्न, बिक्न बुटोललाई पनि जति पनि बिक्छ। यहाँ सीमित मात्रामा बिक्छ भने बुटोलमा दरको भाग निश्चित हुन्न, व्यापारको निश्चित हुन्छ, जति पनि बिक्छ।
हजुर। हजुर। ओ अहिले पठाइरहेका व्यापारीहरू बाहेक अरू अन्य क्रेताहरूले पनि खरिद गर्न चाहनुभयो भने हजुरको तरकारी चाहिँ फोन नम्बर बताइदिनुहुन्छ कि?
त्यसो चाहियो भने हामी पोका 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 पारेर हामी पठाउन सक्छौँ।
हजुर।
गाडी नम्बर र फोन नम्बर सहित हामीले बुटोल 10 बजे बुटोलको कुन कुन ठाउँमा जानुपर्ने हो त्यहाँ त्यहाँ गाडी ल्याइदिने व्यवस्था गर्न सक्छौँ।
हजुर। एकचोटि फोन नम्बर पनि भनिदिनुहोस् न।
हाम्रो फोन नम्बर 9857060341 हो मेरो, अनि छोराको 9861557060 चिरञ्जीवी पोखरेल।
हजुर। हजुर, फेरि एकचोटि यो फोन नम्बर चाहिँ टिप्न अलिकति गाह्रो होला।
फोन नम्बर मेरो 9857060341, 570 341 41 हो भने छोराको खास सम्पर्क छोरासँगै हुन्छ।
98 570 60 341।
यहाँबाट मैले अमलाबास पठाउँछु, अमलाबासदेखि छोराले पठाउँछ।
हजुर।
अनि चाहियो भने गाडी नम्बर र अनि गुरुको नम्बर पनि हामी दिन सक्छौँ। पोका पारेर 5 किलो 7 किलो 10 किलो जति चाहिए पनि पठाउन सक्छौँ।
हस् हस्।
यो अर्ग्यानिक हो, यहाँ कुनै कुनै विषादीहरू केही छैन।
हजुर। हजुर।
अब ल्याब टेस्ट गरेर खाँदा पनि हुन्छ। टमाटरमा हल्का अलिअलि छ, अरू कुनै चिजमा विषादी छैन।
हजुर। हस्। यतिन्जेलसम्म अत्यन्तै व्यस्तताका बावजुद पनि यतिन्जेलसम्म समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। ल, यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकहरूलाई पनि म हृदयदेखि धन्यवाद भन्न चाहन्छु र यस्तै यस्तै खालका जानकारीमूलक भिडियोहरू हेर्नको लागि मेरो फेसबुक पेजमा चाहिँ लाइक अथवा सेयर गर्न नभुल्नुहोला। धन्यवाद।